केही दिन अगाडि संसदमा प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो। प्रधानमन्त्रीले सम्बोधन गर्दै गर्दाखेरि सिङ्गो सम्बोधनको सार के कुरा देखियो भने नेपालमा गएको एक वर्षमा चमत्कार भएको छ, नेपाल राम राज्य बनेको छ। योभन्दा पहिला यस्तो अवस्था नेपालमा कहिले पनि आएको थिएन। प्रत्येक क्षेत्रमा राम्रै राम्रो मात्र भएको छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा, उद्योग धन्दाको क्षेत्रमा, सबै क्षेत्रमा राम्रो भएको छ। त्यसैले जसले राम्रो भएन भनिरहेको छ उनीहरूले राम्रो देख्न सकिरहेका छैनन्। त्यसैले दोष सरकारमा छैन, दोष प्रधानमन्त्रीमा छैन, दोष देख्न नसक्नेहरूमा छ। यति कुराबाट अब आम नेपालीले के निष्कर्ष निकाल्न सक्छ भने अबको 3.5 वर्षको समय नेपालको दुर्भाग्यको समय हो भन्ने कुरा निष्कर्ष निकाल्न सक्छ। किनभने प्रधानमन्त्रीले भन्नुभएको जस्तो यो 5 वर्ष सरकार रहन्छ, चाहेर पनि बदलिन्छ, बदल्ने कसैको प्रयास पनि रहँदैन। मेरो खालि यति मात्रै आशय हो, यत्रो भइसक्दाखेरि पनि मैले गर्न चाहेका थुप्रै कामहरू गर्न सकिनँ, कतिपय गल्ती भएका छन्, कमजोरी भएका छन्, भनेको जस्तो भएका छैनन् भन्ने कुराको एउटा पनि स्वीकारोक्ति छैन, एउटा कुरा पनि प्रायश्चित छैन, एउटा कुरा पनि फरक ढङ्गले गर्नुपर्छ भने आत्मबोध छैन। जे गरेको छ ठिक गरेको छु भन्ने हो भने अबको 3.5 वर्ष पनि अहिले गरेकै कुरा उहाँले गरिराख्ने हुनुभयो। एउटै कुरा गरेर परिणाम फरक आउँदैन। त्यसैले यो सम्बोधन पछाडि म चाहिँ थप निराश भएको छु। मलाई लागेको थियो लामो समय प्रधानमन्त्रीका वरिपरिका उहाँका आलोचकहरूले के भन्यो भने प्रधानमन्त्री अब बदलिँदै हुनुहुन्छ, सुध्रिँदै हुनुहुन्छ, जे पाए त्यही कुरा गर्न छाड्नु भएको छ, लामो समय बोल्नु भएको छैन। त्यसैले संसदमा त्यो दिन बोल्दै गर्दा एकदमै धेरै उत्साहित थियौँ कि आज प्रधानमन्त्रीले राष्ट्रलाई सम्बोधन गर्दै गर्दाखेरि केही गल्तीहरू भएका छन्, भुलचुकहरू भएका छन्, म क्षमा चाहन्छु र म केही कुरा सुधार्छु भनेर नयाँ आशा सञ्चार गर्नुहुन्छ होला भन्ने ठानेको। र उहाँमा त यति एउटा विश्वास देखियो कि यो प्रधानमन्त्रीको यो विश्वास हाम्रा निम्ति दुर्भाग्य बन्यो र दुर्भाग्य बन्ने कुरा भयो। यो चाहिँ मलाई लागेको चाहिँ पछिल्लो उहाँको सम्बोधन पछाडिको मैले निकालेको सार चाहिँ यही नै हो।
जस्तो स्वतन्त्र भनेको छ प्रेसलाई, अहिले चाहिँ सरकारले नै निर्बाध रूपमा प्रेस काम गर्दै गरेको ठाउँबाट चाहिँ उठाएर लगेको छ, अनुसन्धानमा राखेको छ। रवि लामिछानेको विषयमा अलिकति बोलिदिनुहोस् न।
यो विषय अहिले छलफल विषय पछि कुरा गर्छु।